अनि ज्वजलपा। नेपाल भाषा एकेडेमीका निम्ति अनेक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रममा म सुनिता श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका स्थित श्री बालकुमारी मावि विद्यालयका म विज्ञान शिक्षक, आज म कक्षा 7 को विज्ञान विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विज्ञान विषय एक अनिवार्य विषय अन्तर्गत पर्दछ। तपाईंहरूले विज्ञान विषय कक्षा 1 देखि नै पढ्दै आउनुभएको विषय हो। यो हाम्रो जीवन उपयोगी विषय पनि पर्दछ। यति मात्र नभई हाम्रो दैनिक जीवनमा यसले धेरै काम सरल गर्न मद्दत गर्दछ। कक्षा 7 को विज्ञान विषयको बारे भन्नुपर्दा यसमा विभिन्न शीर्षकहरू राखिएका छन्। पहिलो शीर्षक छ भौतिक विज्ञान, फिजिक्स, रसायन विज्ञान, केमिस्ट्री, जीव विज्ञान, बायोलोजी, भू तथा अन्तरिक्ष विज्ञान, जियो तथा एस्ट्रोनोमी साइन्स, वातावरण शिक्षा, इन्भाइरोमेन्ट साइन्स। विज्ञान विषय एउटा अनिवार्य विषय भएको हुँदा यसको फुल पूर्णाङ्क एक्जाममा दिँदा 100 मार्क्सको हुन्छ। 100 मार्क्समा 75 चाहिँ हाम्रो थ्योरी हुन्छ, 25 मार्क्स चाहिँ प्र्याक्टिकली हुन्छ। थ्योरी चाहिँ लेखेर प्राप्त गर्नुहुन्छ भाइ बहिनीहरूले। प्र्याक्टिकल्ली हामीले प्रत्येक पाठ अनुसार उहाँहरूलाई पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक र तेस्रो त्रैमासिकमा 5-5 मार्क्सको गरेर 25 मार्क्सको स्कुलमै लिने गर्दछौँ। भौतिक विज्ञानबाट एक्जाममा जहिले पनि 25 मार्क्सको एक्जाममा आउँछ, जसमा प्रश्न नम्बर 1, 2, 3, 4, 5 को 5-5 मार्क्सको हुन्छ। त्यसमा छोटो प्रश्नको 2, 2 र 1 जोडेर 5 मार्क्सको हुन्छ, त्यसको 25 मार्क्स हुन्छ। त्यस्तै रसायन विज्ञानको चाहिँ एक्जाममा आउनु पर्दा 6, 7, 8, जहिले पनि 6, 7, 8 प्रश्न नम्बर चाहिँ केमिस्ट्री मार्फत आउँछ, त्यसको नै 5, 5, 5 मार्क्स जोडेर 15 मार्क्स हुन्छ। र बायोलोजीको पनि, जीव विज्ञानको पनि त्यस्तै 15 मार्क्सको हुन्छ। 9, 10, 11 प्रश्न नम्बर हुन्छ त्यसमा, त्यसमा पनि 15 मार्क्स, 5, 5, 5 मार्क्सकै हुन्छ। अनि भू तथा अन्तरिक्ष विज्ञानको चाहिँ 5 मार्क्स मात्र हुन्छ। त्यसमा चाहिँ एउटा लेसन मात्र पढे पुग्छ, त्यसकोबाट 5 मार्क्स मात्र आउँछ। अनि अन्त्यमा चाहिँ हाम्रो एक्जाममा जहिले पनि वातावरण शिक्षाको हुन्छ, इन्भाइरोमेन्ट साइन्स। इन्भाइरोमेन्ट साइन्सको चाहिँ 13, 14, 15 नम्बरमा हुन्छ। जहिले पनि त्यो प्रश्न नम्बर 13, 14, 15, त्यसमा 5, 5, 5 मार्क्स जोडेर 15, सबै जोड्दा चाहिँ 75 मार्क्सको हुन आउँछ। भाइ बहिनीहरूले 75 मार्क्समा जहिले पनि उत्तीर्ण हुनलाई 30 मार्क्स चाहिँ ल्याउनै पर्ने हुन्छ। पास मार्क्स 30 हुन्छ, प्र्याक्टिकली अलग्गै हुन्छ। यसैले हामीले साइन्सलाई चाहिँ विभिन्न पाँचवटा विधामा बाँडिएका छन्। यसमा भन्नुपर्दा अघिल्लो टिचरले भने जस्तै क्लास 5 सम्म सबै एउटै सब्जेक्टमा हुने हुँदा हामीले त्यस्तो हुँदैन। क्लास 6, 7, 8 को करिकुलम एउटै हुने हुँदा जहिले पनि यसमा चाहिँ विभिन्न विधामा यसमा डिभाइड गरिएको हुन्छ। भाइ बहिनीहरूले यो सबै कुरा बुझ्नुपर्ने हुन्छ र क्लासमा अथवा अहिलेको रेडियो कार्यक्रममा पनि हजुरहरूले राम्रोसँग बुझ्नु जरुरी देखिन्छ। अब म यसको एकाइहरू, भौतिक विज्ञानका एकाइहरू के के छन्, म सरसर्ती पढ्न गइरहेछु, राम्रोसँग सुन्नुहोला। 1 नम्बरमा छ नाप, नाप भनेको मेजरमेन्ट। 2 नम्बरमा बल र गति, फोर्स एन्ड स्पिड छ। 3 नम्बरमा छ सरल यन्त्र, सिम्पल मेसिन। 4 नम्बरमा छ चाप, प्रेसर। 5 शक्ति, कार्य र सामर्थ्य। 6 नम्बर ताप, 7 नम्बर प्रकाश, 8 नम्बरमा छ ध्वनि, 9 नम्बरमा छ चुम्बक, 10 नम्बरमा छ विद्युत। यो सबै भौतिक विज्ञान अन्तर्गत पर्ने टपिकहरू हुन्। त्यस्तै 11 नम्बरमा रसायन विज्ञान अन्तर्गत पदार्थ, म्याटर, 12 नम्बरमा मिश्रण, मिक्सचर, 13 नम्बरमा धातु र अधातु, मेटल एन्ड नन मेटलहरू छन्। 14 नम्बरमा केही उपयोगी रसायनहरू, सम युजफुल केमिकल्स भनेर छ। जीव विज्ञान अन्तर्गत हाम्रो 15 नम्बरमा छ टपिकमा सजीवहरू, 16 नम्बरमा छ कोष र तन्तु, 17 नम्बरमा छ जीवन प्रक्रिया। त्यस्तै गरी भू तथा अन्तरिक्ष विज्ञान अन्तर्गत पृथ्वीको बनावट, मौसम र हावापानी, पृथ्वी र अन्तरिक्ष छ। वातावरण शिक्षा अन्तर्गत कक्षा 7 मा हामीले पढ्नुपर्ने टपिकहरू छन् वातावरण र यसको सन्तुलन, वातावरणीय ह्रास तथा यसको संरक्षण, वातावरण र दिगो विकास।
यसरी विज्ञान कक्षा 7 को विज्ञानलाई विभिन्न 5वटा विधामा बाँडिएका छन्। भाइबहिनीहरूले यो सबै प्रत्येक टर्म वाइज परीक्षामा यो सबैबाट पढ्नुपर्ने हुन्छ। भौतिकबाट, रसायनबाट, जीव विज्ञानबाट, भू तथा अन्तरिक्ष विज्ञानबाट र वातावरण शिक्षाबाट सबै टपिकहरू first term, second term, third टर्ममा चाहिँ मिलाएर हामीले पढ्नुपर्ने हुन्छ। विज्ञान विषयले गर्दा हाम्रो दैनिक जीवनमा हाम्रो कार्यहरू कसरी सरल र सहजीकरण गर्न सकिन्छ भनेर हामीले दैनिक जीवनमा यसको प्रयोग गर्न सकिन्छ। कक्षा 6 मा जस्तै कक्षा 7 मा पनि प्रत्येक एकाइहरू त्यस्तै छन्, तर यसमा अलि बढी पढ्नुपर्ने हुन्छ। कक्षा 7 मा भाइबहिनीहरूले राम्रोसँग 6 मा पढेको छ भने त्योभन्दा अलि बढी यसमा चाहिँ विस्तृत रूपमा दिइएको देखिन्छ।
भाइबहिनीहरू, सहकर्मी म देवराज महर्जन अहिले तपाईहरूकै सुनिता मिससँग हामी विज्ञान विषयसँग सम्बन्धित उहाँले जति पनि विषयवस्तुहरू अहिले प्रस्तुत गरिसक्नु भएको छ, त्यही सन्दर्भमा सुनिता म्यामसँग हामी छलफल गर्दैछौँ। राम्रोसँग सुन्नुहोला, टिप्नुहोला। म्यामले भर्खरै सरसर्ती विज्ञान विषय कक्षा 7 को विभिन्न एकाइमा आधारित भएर विषयवस्तु समेत प्रस्तुत गरिसक्नु भएको छ। हामी विद्यार्थीहरूलाई राम्रोसँग बुझाउनको लागि अहिले यो विज्ञान विषयमा तपाईले विशेष गरेर कक्षामा कस्तो खालको क्रियाकलाप गर्दै विद्यार्थीहरूलाई निकै रुचिपूर्ण बनाउनुहुन्छ?
धन्यवाद सर प्रश्नको लागि। मैले विज्ञान विषय पढाउँदा कक्षामा जुन टपिकमा पढाएको हो त्यसको बारे आफ्नो वरिपरि भएको वस्तुहरूलाई एक्जाम्पल दिएर पढाउने गर्दछु। जस्तै मैले क्लासमा एक दलीय र दुई दलीय पढाउनु पर्यो भने बच्चाहरूलाई घरमै भएको बिउ, घरमै भएको जस्तै धान मकैहरूको ल्याएर क्लासमा देखाएर पढाउने भन्दा पनि उनीहरूलाई देखाएर बुझाइदियो भने अलिक प्रष्ट हुने हुँदा जहिले पनि विज्ञान मैले कक्षामा शिक्षण गर्ने बेलामा प्र्याक्टिकली नै धेरै गर्ने गर्दछु। त्यसले गर्दा विद्यार्थी भाइबहिनीहरूले किताबको नलेजको भन्दा हेरेर देखेर धेरै उनीहरूले ज्ञान प्राप्त गरेको मैले देखेको छु सर।
विद्यार्थीहरूले पक्कै पनि यो प्रयोगात्मक विषय भएको हुनाले म्यामले भर्खरै भन्नुभए जस्तै वास्तवमा विज्ञान विषयले नै मागेको यो जुन विभिन्न विधिहरू छन् त्यसमध्ये प्रदर्शन विधि, प्रश्नोत्तर विधि, छलफल विधि, स्थलगत अध्ययन विधि र अझै यो विज्ञानै भएको हुनाले यसमा प्रयोगात्मक कार्य, अवलोकन, समस्या समाधान, अन्वेषण, खोज विधि, लघु परियोजना, भूमिका अभिनय जस्ता थुप्रै विधिहरू प्रयोग गर्न सकिन्छ। म्यामले अहिले कक्षामा विद्यार्थीहरूसँग यो विषयवस्तुलाई चाहिँ ज्ञान, सिप र धारणा एकदमै प्रष्ट पार्नको लागि चाहिँ त्यो परियोजनात्मक कार्यको रूपमा केही गरिरहनु भएको छ?
धन्यवाद सर प्रश्नको लागि। मैले त्यस्तै परियोजनात्मक प्र्याक्टिकली वर्क भनेर उनीहरूलाई प्रत्येक लेसन पछि उनीहरूलाई एक हप्ता दुई हप्ता टाइम दिएर देख्नेले हेरेर लेखेर ल्याउँछ, होइन भने स्कुलमा भएको केही साइन्सका स्पाइसेसहरू देखाएर भए पनि मैले धेरैभन्दा धेरै बुझाउन खोजिरहेको हुन्छु। जस्तै इक्जाम्पलको लागि मैले जराको बारे पढाउने बेलामा उनीहरूलाई जहिले पनि ट्याप रुट र फाइबरस रुट कस्तो हो के हो भनेर उनीहरूलाई पहिला देखाउने अनि पछि त्यसलाई नै प्र्याक्टिकल कपीमा तासेर प्र्याक्टिकल मार्क्स दिने पनि गरेको छु। यसले गर्दा धेरै उनीहरूले बुझ्ने मद्दत गर्दछ विद्यार्थी भाइ बहिनीहरूलाई सर।
अनि यो परियोजनात्मक कार्यमा जस्तै विभिन्न स्कुलको कार्यक्रमहरूमा के देखिन्छ भने वर्षको एकचोटि भ्रमण लाने, विभिन्न ठाउँमा चाहिँ भ्रमण लगेर विद्यार्थीहरूलाई चाहिँ भनौँ न एक हिसाबले स्थलगत अध्ययनको रूपमा लाने चलन छ। म्यामले यो विषयमा विज्ञान विषयमा आधारित भएर त्यस्तो केही क्रियाकलाप गर्नुभएको छ भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि अनुभव सुनाइदिनुहोस् न।
लास्ट इयरको कुरा गर्नुपर्दा त्यति भएन। अहिले न्यू सेसनको लागि चाहिँ मेरोमा प्लान थियो सर। अब यही कोभिडले गर्दा अलि समस्या पर्यो। अब स्कुल सञ्चालन हुने बेलामा मैले बोट बिरुवाहरूको बारेमा धेरैभन्दा धेरै जानकारी दिनको लागि भाइ बहिनीहरूलाई चाहिँ मैले गोदावरीको बोटानिकल गार्डन लाने सोच बनाइरहेको छु। त्यहाँ उनीहरूले हेरेर बिरुवाहरूको विभिन्न बोट बिरुवाहरू जस्तै फुल फुल्ने, फुल नफुल्ने, काँडा भएको, त्यस्तो सबै सानोदेखि ठुलोसम्म सबै बिरुवाहरूको बारे ज्ञान आर्जन गर्नको लागि चाहिँ मैले मेरो चोइसमा चाहिँ गोदावरीको बोटानिकल गार्डनलाई चाहिँ मैले अहिले
हजुर, म्यामको योजना चाहिँ त्यो रहेछ यो वर्षको चाहिँ।
राखेको छु सर। हजुर।
आशा गरौँ भविष्यमा हामीले हाम्रा विद्यार्थीहरूलाई यसरी भ्रमणमा लगेर आफ्नो कक्षालाई थप प्रभावकारी बनाउन सक्ने नै हुन्छौँ। पठन पाठनको व्यवस्था कक्षा 6 देखि 8 सम्म नेपाल सरकारले विभिन्न क्षेत्र छुट्याएर समय घन्टी विभाजन गरिरहेको स्थिति छ, जसमा भौतिक विज्ञानलाई 26 भार प्रतिशत राखिएको छ भने रसायन विज्ञानलाई 22.50 भार प्रतिशत छ। त्यसैगरी जीव विज्ञानलाई 20%, भू तथा अन्तरिक्ष विज्ञानलाई 11.50% र वातावरण शिक्षालाई 20% गरी जम्मा 100% राखिएको छ। यो जुन सैद्धान्तिक र प्रयोगात्मक भन्ने छ, हामीले विद्यार्थीहरूलाई एकदमै प्रभावकारी शिक्षण क्रियाकलापमा जोड दिनको लागि हाम्रो प्रयोगशालाको स्थिति कस्तो हुनुपर्छ जस्तो लाग्छ म्यामलाई?
प्रश्नको लागि धन्यवाद सर। प्रयोगशालाको स्थिति भन्नुपर्दा गभर्मेन्ट स्कुलमा चाहिँ अलि दयनीय नै छ, अलिअलि छ भन्नुपर्दा हाम्रो स्कुलमा, बालकुमारी स्कुलमा पनि प्र्याक्टिकली गर्न खोज्दा सामानहरू त्यति नभेटिएको अवस्था छ। यसलाई चाहिँ अलिक सुधारोन्मुख गर्नुपर्ने आवश्यक देखिन्छ, ताकि बच्चाहरूले थियोरिटिकली भन्दा पनि प्र्याक्टिकली गरेर पनि केही सिकोस्, जानोस् र त्यसले धेरैभन्दा धेरै उनीहरूले ज्ञान आर्जन गरोस् भन्ने हाम्रो सोचाइ हो सर। यसमा चाहिँ अलि सरहरूले अथवा नगरपालिकाले हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ अलिक विकास गर्नमा जोड दिन चाहन्छु सर।
पक्कै पनि सामुदायिक विद्यालय होस् या निजी विद्यालय होस्, नेपालको सन्दर्भमा प्रयोगशालाको स्थिति थप गुणस्तरीय बनाउनु अपरिहार्य छ। विद्यार्थीहरूलाई गरेरै सिकाउनको लागि हामीले प्रयोगात्मकमा जोड दिन सकेनौँ भने पक्कै पनि विद्यार्थीहरू ज्ञान र अवधारणामै सीमित हुन्छन्, न कि सिप सिक्नमा उनीहरू प्रष्ट रूपमा अगाडि बढ्न सक्ला। त्यसैले हामीले विज्ञान विषयलाई चाहिँ एकदम व्यवहारिक बनाउनको लागि प्रयोगात्मक विधिलाई जोड दिनु आवश्यक छ। म्यामले यो KAP, cap, knowledge, understanding र स्किलको सवालमा कसरी यसलाई चाहिँ विद्यार्थीहरूलाई मात्र ज्ञानमा जोड दिनुहुन्छ कि अथवा अन्डरस्ट्यान्डिङमा जोड दिनुहुन्छ कि वा सिपमा जोड दिनुहुन्छ? यहाँ पाठ्यक्रममा साँच्चैकै उल्लेख गरेको अनुसार ज्ञानलाई 30% दिएको छ भने बोधलाई 40% र प्रयोग तहलाई निकै कम 20% मात्र दिइरहेको स्थिति छ। यहाँको अनुभवमा हाम्रो विद्यार्थीहरूलाई कसरी लगिराख्नु भएको छ?
साँच्चीकै भन्नुपर्दा विद्यार्थी भाइ बहिनीहरूको विज्ञान विषयमा चाहिँ अलिक कमजोर नै देखिन्छ। उनीहरूले सिक्न त खोजिन्छ, तर त्यहाँ भएको मटेरियल्सहरू नपुगेर, त्यहाँ राम्रो विज्ञानसँग रिलेटेड मटेरियल्सहरू नभएर अलिक कम उनीहरूले बुझिरहेको हुन्छ। टिचरले, म आफै साइन्स टिचर भएको नाताले चाहिँ सकभर धेरै बुझोस् भनेर उनीहरूलाई देखाएरै गर्न चाहन्छु, तर टुल्सको कमीले गर्दा मैले जति आफूले गर्न सक्ने क्षमता भए पनि भाइबहिनीहरूलाई चाहिँ त्यति गर्न सकिरहेको छुइनँ। म त्यसमा चाहिँ अलिक दुखी नै छु। अब आउने दिनहरूमा यसमा केही प्रगति अथवा इम्प्रुभ भयो भने चाहिँ योभन्दा पनि राम्रोसँग उनीहरूले बुझ्ने, नलेज प्राप्त गर्नेतिर जान्छ कि भन्ने मेरो विश्वास छ सर।
पक्कै पनि मिसको जुन प्रतिबद्धताले नै विद्यार्थीहरू विद्यार्थी मैत्री शिक्षण लागू गर्दै हामीले यस विषयलाई प्रयोगात्मक विषयकै रूपमा लग्न सक्यौँ भने चित्राङ्कन, नामाङ्कन, लक्षण वर्णन गर्नको लागि मात्र 5 अङ्क भार छुट्याइएको स्थिति छ यो विषयमा। त्यस्तै गरी प्रयोगात्मक कार्यको अभिलेख राख्नको लागि 5 अङ्क छुट्याइएको छ। सामग्री निर्माण र प्रयोग गर्नलाई 5 अङ्क राखिएको छ। लघु परियोजना कार्य गर्नलाई 6 अङ्क राखिएको छ र मौखिक परीक्षा भनी 4 अङ्क राखिएको छ। यसरी हामीले यो प्रयोगात्मक पूर्णाङ्कको रूपमा 25 दिएको छ। यसको मतलब हामी लिखित रूपमा परीक्षामा 75 अङ्कको प्रश्नहरू दिन्छौँ भने 25 अङ्क विद्यार्थीहरू आफैले गरेर प्राप्त गर्नुपर्ने हुन्छ। र म्यामको प्रतिबद्धतालाई मैले यो क्लासरुम सिचुएसनमा अगाडि बढाउन चाहन्छु। म्यामको अनुभवमा अहिले विज्ञान विषयलाई चाहिँ विद्यार्थीहरूको रुचिका सम्बन्धमा कस्तो अनुभव छ?
विद्यार्थी भाइबहिनीहरूमा यसमा चाहिँ उनीहरूले रटेर भन्दा पनि केही गरेर हेर्न पायो भने एकदम खुसी हुने र धेरै बुझ्ने खाले छ। हामीले जति पढाए पनि नबुझ्ने, तर त्यसलाई नै हामीले लगेर देखाइदियो भने चाहिँ त्यसबाट चाहिँ उनीहरूले धेरै ज्ञान प्राप्त गरेको देखिन्छ। जस्तै मैले हरेकचोटि जस्तै जीव विज्ञानमा मैले अघि भने जस्तै एकदलीय दुई दलीय जराहरूको बारे, फुलहरूको बारे पढाउँदा पनि फुल लिएरै गएर पढाइदियो भने ए यो भनेको यो रहेछ भनेर तुरुन्तै उनीहरूले ड्रइङ गरेर त्यसलाई तुरुन्तै बुझाउँछ। तर त्यसलाई नै मैले किताबमा दुई तिनचोटि भन्दा पनि उसले नबुझ्ने खाले हुन्छ। यसको मतलब बच्चाहरूलाई चाहिँ घोकाएर भन्दा पनि देखाएर पढाइदियो भने चाहिँ यो विज्ञान विषयलाई चाहिँ अलिक इफेक्टिभ हुन्छ कि जस्तो मेरो विचारमा लाग्छ सर।
अब कतिपय हामीसँग भौतिक विज्ञान भयो, जीव विज्ञान भयो, जम्मै व्यावहारिक विषयवस्तुहरू छन्। अघि म्यामले नापको कुरा गर्नुभयो। विद्यार्थीहरूले नाप नै गर्नु पर्दाखेरि हातैले लेखेर नापको वर्णन गर्नुभन्दा पनि उनीहरूलाई आवश्यक हुने सरसामग्रीहरू तोकिएको एकाइमा नाप्न सकिएको स्थिति छ कि छैन?
प्रश्नको लागि धन्यवाद सर। यस्तो अवस्था चाहिँ छ। मैले जस्तै अघि म्यामले भन्नुभयो जस्तै नापको लेसन पाठ पढाउँदा चाहिँ जस्तै किताबको नाप्ने, क्लास कक्षाकै नाप्ने पढ्दा मैले घरबाटै त्यो मेजरिङको लामो स्केल लिएर गएर उनीहरूलाई यो भनेको यति हो, 100 cm बराबर 1 मिटर भनेको यति हो भनेर देखाइदियो भने उनीहरू क्लियर हुने। नभए त 1 मिटर भनेको नै उनीहरूले एकदम धेरै सोच्ने रहेछ। जब हामीले अन the spot नै यति हो है 1 मिटर भनेको भनेर देखाइदियो भने चाहिँ उनीहरूले क्लासरुमको लेन्थ र ब्रेथ नाप्यो भने अब एरिया निकाल भन्यो भने त्यसलाई मल्टिप्लाई गरेर उनीहरूले आफै एरिया निकाल्न सक्ने अवस्थासम्म पनि छ। त्योभन्दा पहिला उनीहरूलाई मिटर भनेको के हो, सेन्टिमिटर भनेको के हो भन्ने नै नबुझ्ने रहेछ। अनि मिलिमिटर सानो भयो भने चाहिँ उनीहरूको आफ्नै ज्योमेट्री बक्समा भएको स्केलबाट नै मैले क्लासमा डेमो गर्ने गरेको छु।
हजुर, यो भौतिक विज्ञानमा एउटा विषय मलाई पनि कहिलेकाहीँ अचम्म लाग्छ। प्रश्नमा कहिले बल भनेको के हो भनेर डिफाइन गर्ने खालको प्रश्न आएको हुन्छ। कतिपय विद्यार्थीले यसको उत्तर लेख्दाखेरि बल भनेको भकुन्डो हो भनेर लेखेको पनि पाइन्छ। तपाईँको अनुभवमा यस्तो छ?
अहिलेसम्म त त्यस्तो छैन। पहिला बुझ्ने बेलामा बल भनेको उनीहरूले भकुन्डै बुझ्छ, अनि पछि होइन बल भनेको घचेट्नु र तान्नु, तिमीसँग भएको भित्रको त्यो शक्तिलाई नै बल भन्ने हो भनेर बुझाइदियो भने ए त्यो भनेको बल रहेछ, हामीले त खेल्ने बल भन्न ठाने भनेर पहिला उनीहरूले प्रश्न त्यही गर्छ सर। अनि पछि बिस्तारै बुझाउँदै लाँदा उनीहरूले बल भनेको अर्को नै रहेछ, हाम्रो वैज्ञानिक परिभाषामा बल भनेको अर्को पनि रहेछ भनेर पछि चाहिँ बुझ्ने हुन्छ 6-7 कक्षामा।
हजुर, हजुर, हो, त्यही हो व्यवहारिक विज्ञान। हामी विज्ञान किन पढाउँछौँ, किन सिकाउँछौँ भन्ने सवालमा हामीले जुनसुकै विज्ञानको क्षेत्र अनुसार जहाँ जहाँ प्रयोग गर्नुपर्ने, उपयोग गर्नुपर्ने, आफूले सैद्धान्तिक प्राप्त गरेको ज्ञानको आधारमा, अवधारणाको आधारमा सिपमा बदल्नुपर्ने हाम्रो मान्यता यो हो। जस्तो अब विद्यार्थीलाई काम दिलायो, सरल यन्त्र हामीले पढाइसकेका हुन्छौँ, तर विद्यार्थीहरूले चाहिँ आफूलाई चाहिने बेलामा सरल यन्त्र नै भेटाउन नसकिरहेको हुन्छ। त्यस्तो अनुभव छ?
त्यस्तो त छ सर, तर उनीहरूलाई यो भनेको यो हो, यसले चाहिँ सरल काम गर्छ भनेर उनीहरूलाई घरकै उदाहरणहरू दिएर मैले बुझाउने गर्छु। जस्तै घरमा भान्सामा काम गर्दा हामीले तरकारीहरू काट्दा के प्रयोग गर्छ, त्यसले पनि सरल हाम्रो कामलाई सरल बनाइरहेको हुन्छ। त्यसरी उदाहरणहरू दिएर चाहिँ मैले धेरै उनीहरूलाई बुझाउने कोसिस गरिरहेको हुन्छ हाम्रो दैनिक जीवनमा।
धेरै धेरै धन्यवाद मिसलाई चाहिँ। हामीले यो विज्ञान विषयसँग सम्बन्धित रहेर छोटो मिठो कुराकानी पनि गर्यौँ। मिसले धेरै कुरा, विषयवस्तु, सिकाइ उपलब्धि, परीक्षा मापनका कुराहरू हाम्रा भाइबहिनीहरूलाई प्रस्ट्याइसकेको छ। आगामी दिनमा मिसले पक्कै पनि पाठ योजनामा आधारित भएर हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई यो शीर्षक अनुसार चाहिँ विषय प्रस्तुत गर्नु नै हुनेछ। त्यतिन्जेलको लागि म देवराज महर्जन यो कार्यक्रमबाट बिदा लिन्छु। म्यामले पनि यही अनुसार बिदा माग्नको लागि म अनुरोध गर्छु।
प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने भाइलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म सुनितालाई अनुमति दिनुहोस्। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। नमस्कार, शुभ दिन।